यस्तो कुरा पनि के गर्नु र भने जस्तो होइन। कति समयमा तपाईँहरूले सुनिरहनु भएको छ, ए मेरो छोराको ग्रिन कार्डको लागि, पिआरको लागि तैँले बिहा गरेकी होस्, मेरो छोरालाई फकाई फकाई सुती सुती उसले जे जे भने त्यही त्यही मानी मानी तैँले खालि कार्डको लागि मात्र गरेकी होस्, यहाँ आउनको लागि यहाँ बस्नको लागि मेरो छोरालाई तैँले भऱ्याङ बनाइस् भनेर कतिको सुन्नु भएको छ? हाम्रो भाइलाई तैँले फसाइस्, हाम्रो भाइ यति सोझो छ, हाम्रो दाइ यति सोझो छ, तँ भर्खर के छस्, मेरो दाइलाई मेरो भाइलाई मेरो छोरालाई तँलाई छोडेर जान्छस्, हेर बुझिस् तैँले तेरो कार्डको लागि मात्र त्यसले तँलाई बिहा गरेकी हो भनेर होइन भनेको कतिको सुनिरहनु भएको छ? अनि म चाहिँ प्रश्न गर्छु कि उनीहरूलाई, त्यो कार्ड हल्लाएर ओइ मसँग सुत्छेस्, ओइ मेरो स्वास्नी बन्छेस्, ओइ म कहाँ आउँछेस् भनेर त्यो च्याखे थाप्ने चाहिँ कस्तो हो नि तपाईँको छोरो भाइ दाइ भनेर के, एउटा कार्डको भरमा के? बुझ्नुभयो नि कुरा? त्यो केटीको चाहिँ केही पनि छैन नि, उसले आफ्नो जीवन यसलाई समर्पण गर्छु, के राम्रो बनाउँछु भनेर आएको होइन कि, ओइ यसलाई छोड्दैन, तेरो कार्डलाई मात्र आएको हो, तेरो त कार्ड छ, तैँले त जो जो भन्यो त्यही केटीलाई ताक, म त्यसलाई चाहिँ नि बुहारी बनाएर लिएर आउँछु, गरम माग्छु, यो यस्तीलाई के गर्छस्, यो केही पनि नआउनेलाई, यस्तो केही पनि नजानेलाई अथवा सम्पत्ति नलिएर आएकोलाई, यो दसजनासँग सुतेकी विभिन्न शब्द आउँछ नि रङ्गी चङ्गी होइन, नभएको बेलामा चाहिँ त यस्ती उस्ती तो तो भनेर होइन। त्यो फेरि भेट भयो कि ओइ कोही होली नि नाठोसँग, त चाहिँ नि यहाँ त्यत्तिकै तेरो मुखमा बुजु लगाएर गइछ भनेर जस्तो गरेर होइन, बच्चा सच्चा पाइसक्या हुन्छ त्यही पनि होइन। छोरी छोरी पाएपछि त कुरै छोड्दिनँ होइन, ओइ छोरा पाउनुपर्छ नि, हाम्रो सन्तान लानु पऱ्यो नि, है तँ यति सोझो छस्, तँलाई त हामीबाट टाढा बनाउँछ, त त अहिले त चेन्ज भइस्, तैँ हो हाम्रोलाई पाल्ने होइन, सबै संसारमा छोराछोरी सबैजना हुन्छ तर तै हो नि हाम्रो जिम्मेवारी लिने, ओइ भाइ भएर नगरेर हुन्छ, ओइ दाइ भएर नगरेर हुन्छ, कतिको सुन्नुहुन्छ? अनि त्यो केटी चाहिँ के हो त, जो बिहाएर सम्पूर्ण छोडेर आउँछ नि, उसले पनि त जो भने त्यही पाउँथ्यो होली होइन। उसको पढाइ, त्यो केटीलाई त्यो एउटा इज्जत सम्मान माया सद्भाव छैन के, ऊ त एउटा जुत्ताको खुट्टा हो, खुट्टाको जुत्ता हो, जता जसले जे जे गरे नि हुन्छ भने जस्तो गरेर होइन, बिहाएर लिएर आएर उसले लत्ते आइसकेपछि अनि अर्कोतिर बिक्छ त त्यो केटी, छोरो त बिक्छ होइन, जुत्ता काट्छ, ऊ त छोरो हो नि, केटो हो, केटीको के हुन्छ त्यो भन्ने चाहिँ फेरि आमा दिदी बहिनी भाउजू वरिपरिका केटी मान्छे नै हुन्छन् क्या, आफ्नो इन्सिक्युरिटी अर्कोमा के, अर्को मान्छेमाथि आफूले भनेको जस्तो गरिन त्यसले भनेर अथवा आफूले भनेको जस्तो भएन भनेर होइन, जसले एडभोकेट गर्छ जसले बोल्छ नि त्यस्तो त अर्गेलो नै हुन्छन्, बुझ्यो हो नि कुरो।